नमस्कार, कार्यक्रम छ प्रश्नमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकवृन्द, विगत 2 दशक अर्थात् लगभग 20 वर्षको अवधि भयो स्थानीय निर्वाचन हुन सकेको छैन। जनताले स्थानीय सरकारको अनुभूति गर्न पाएका छैनन्। 2054 सालदेखि अहिले यहाँसम्म आउँदाखेरि धेरै परिवर्तन भए, तर प्रत्यक्ष रूपमा जनतासँग प्रत्यक्ष सरकार राख्ने स्थानीय निकायको निर्वाचन नहुँदा विकासका कामहरू धेरै ओझेलमा परेका छन्। संविधान जारी भयो असोज 3 गते, 2072 साल असोज 3 गते। संविधान जारी भइसकेपछि 28 महिनाको यो पिरियडमा 3 तहको निर्वाचन हुनुपर्ने थियो, तर दलहरू आफ्नै विवादमा रुमलिसकेपछि अन्ततः अब केही महिना मात्रै बाँकी छ। सरकारलाई र राजनीतिक दलहरूलाई 3वटा निर्वाचन गर्नुपर्ने बाध्यता छ। संविधानले तोकेको छ कि 2074 साल माघ 7 सम्म 3 तहको निर्वाचन हुनुपर्छ। यदि भएन भने के हुन्छ, आज हामी यसै विषयमा चर्चा गर्नेछौँ। अलिकता माहौल पनि बनेको छ निर्वाचनको, तर यो कसरी अगाडि बढ्नेछ, कानुनी प्रक्रियाहरू के हुनेछ, जटिलता के छ, आज यसै विषयमा चर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ पूर्व महान्यायाधिवक्ता हरि फुयाल। स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, ठिक छु।
पछिल्लो सरकार र राजनीतिक दलहरूले जुन 3 दलले निर्णय एउटा सहमति गरेका छन्, यो सहमतिलाई तपाईँले कसरी हेर्नु भएको छ?
वास्तवमा नेपालको राजनीतिक प्रक्रियालाई हेर्ने हो भने योभन्दा अगाडि संविधान जारी गर्दाखेरि पनि तीन दलहरूले सहमति गरेको 16 बुँदेबाट नै संविधान निर्माणको काम फुकेको थियो। त्यसकारण तीन दल नजिक आउनु र अरू बाँकी रहेका साना दलहरूको पनि भावना बुझ्दै त्यसको आधारमा अगाडि बढ्नु नै नेपाली राजनीतिको निकास हो। त्यसकारण पछिल्लो क्रममा देखिएको जुन एउटा ध्रुवीकरण छ, तीन दलको सहमति छ, त्यो स्वागतयोग्य छ।
सहमति त यता 3 दलभित्र भयो, एउटा असन्तुष्ट पक्ष छ संविधान जारी गर्दादेखि अहिलेसम्म।
त्यसैले मैले भनेको त्यस्ता दलहरूको भावनालाई बुझ्दै, भावनालाई कदर गर्दै, सकेसम्मका कुराहरूमा विश्वासमा लिँदै अगाडि बढ्दाखेरि चाहिँ सबैभन्दा राम्रो हो।
अब यो यहाँनिर आउँदाखेरि हामी लोकतन्त्रको अभ्यास गरिराखेका छौँ।
अब
एउटा पक्ष भन्छ संविधान संशोधन गरौँ अनि त्यसपछि निर्वाचनमा जाउँ। 3 दलले सहमति गरेका छन्, निर्वाचन गरौँ, यदि असन्तुष्ट पक्ष छलाई चाहिँ मनाउने प्रयास गरौँ। लोकतन्त्रको अभ्यास भनेको चाहिँ कसरी बुझ्ने? कानुन त लोकतन्त्र जनताले प्रत्यक्ष अनुभूति गर्न पाउने, निर्वाचन त उनीहरूको चाहिँ मौलिक अधिकार हो नि, होइन?
होइन, संविधान संशोधन केमा भन्ने कुरा हो होइन। पहिलो संशोधन त हामीले गरिसक्यौँ। पहिलो संशोधन गरेर पनि वास्तवमा समस्याको समाधान होला भन्ने अहिले देखिएन। अहिले दोस्रो संशोधनको कुरा छ। यो संशोधन गरिसके पछाडि नै समस्याको समाधान होला अनि सबै दलहरूले चाहिँ संविधानलाई मान्लान् भन्ने कुराको यकिन गरेर भन्न सकिने अवस्था छैन। अब संविधान संशोधनै हुन नसक्ने भन्ने होइन, संविधान संशोधन हुन सक्छ, तर कुन कुन विषयमा भन्ने कुरा हो। यदि यहाँले भन्न खोजेको कुरा संविधान संशोधनको क्षेत्र निर्धारणको विषय हो भनेदेखि क्षेत्र निर्धारणको विषयमा सर्वोच्च अदालतले के बोल्यो भनेदेखि त्यो 200 धारा 274 अन्तर्गतको चाहिँ संविधान संशोधनको जुन विषय हो, त्यो संविधान संशोधनको विषय चाहिँ यदि यो क्षेत्र निर्धारणसँग सम्बन्धित हो भने अब त्यो चाहिँ सम्बन्धित प्रान्तको सहमति लिनुपर्छ। यदि सम्बन्धित प्रान्तको सहमति नलिकन गरेको हो भनेदेखि पछि मकामा मुद्दा आयो भने म न्यायिक पुनरावलोकन गर्न सक्छु भनेर सर्वोच्च अदालतले बोलिसके पछाडि अब त्यो प्रान्तहरूको सहमति नलिकन त्यो प्रक्रिया नपुर्याइकन होइन, 274को 4को प्रक्रिया नपुर्याइकन संशोधन गर्ने कुरामा त एक खालको चुनौती सिर्जना भयो जस्तो लाग्छ मलाई। त्यसकारण त्यो बाहेकका विषयहरूमा अहिले पनि संशोधनको बारेमा सकारात्मक रूपमा सोच्न सकिन्छ होइन। त्यसकारण संविधान संशोधनै नहुने भन्ने कुरा होइन। तर मेरो वास्तवमा म कानुनको विद्यार्थी हुँ, कानुनको विद्यार्थी भए पनि सामान्य संवैधानिक राजनीतिक विषयको बारेमा जानकारी राख्छु। संविधान संशोधनको विषय यति चुनौतीपूर्ण विषय भएर आइसके पछाडि दलहरूले त के भन्नुपर्ने हो भने हामी अब निर्वाचनमा जान्छौँ, त्यहाँबाट बहुमत लिएर आउँछौँ, नयाँ म्यान्डेट लिएर आउँछौँ, त्यस पछाडि संविधान संशोधन गर्छौँ भनेर पो जानुपर्ने त। वास्तवमा संविधान संशोधनलाई अगाडि नै यो चाहिँ यो हुँदैन, यसलाई चाहिँ रोक्छौँ भनेर निर्वाचनलाई रोक्नुभन्दा हामी त्यस पछाडि बहुमत लिएर आउँछौँ र संविधान संशोधनको वातावरण बनाउँछौँ भनेर निर्वाचनमा त्यो एजेन्डा लिएर गएको पो राम्रो हो त।
त्यसकारण संविधान संशोधनको विषयलाई लिएर निर्वाचन अड्किनुभन्दा त्यसलाई निर्वाचन एजेन्डा बनाएर निर्वाचन पछाडि संविधान संशोधनको प्रक्रिया अगाडि बढाउनु चाहिँ सबैभन्दा राम्रो विकल्प हो।
भनेपछि यसरी बुझौँ, संविधान संशोधन कि निर्वाचन भन्ने अहिले जुन अलमल छ नि, यसमा पहिलो भनेको हामी लोकतान्त्रिक विधिमा चाहिँ निर्वाचनलाई पहिलो प्राथमिकता राखौँ।
सामान्यतया अब निर्वाचन गर्नै साह्रो गाह्रो पर्ने विषयहरू छन् भनेदेखि त्यतिखेर फुकाउन सकिन्छ, होइन? अब त्यस्तो निर्वाचन गर्न साह्रो गाह्रो पर्ने विषयहरू त्यति भए जस्तो लाग्दैन। मागहरू छन्, ती मागहरूलाई त निर्वाचनमा गएर बहुमत लिएर आएर निर्वाचनको म्यान्डेटबाट हामी निर्वाचन लिएर आउँछौँ, त्यस पछाडि संविधान संशोधन गर्ने माहौल बनाउँछौँ, बहुमत पुर्याउँछौँ भन्ने पो लोकतान्त्रिक दलहरूको चुनौती हो त। लोकतान्त्रिक दलहरूले अनि निर्वाचनै रोक्छौँ भनेर बस्यो भनेदेखि त यो अनन्त प्रक्रिया हुँदैन र लामो समयसम्म हामीले त्यही प्रक्रियामा बस्नु पर्दैन र। त्यसकारण दलहरूलाई त यस्तो चुनौती छ कि निर्वाचन रोक्ने कि तल गएर आफ्नो एजेन्डा राखेर म्यान्डेट बनाएर संविधान संशोधन गर्ने वातावरण बनाउने। ल कुनै दलले पनि दुई तिहाई त लिएर आउँदैन, तर दुई तिहाई पुर्याउनको लागि आफूले निर्वाचनमा गएर त्यसको लागि पर्याप्त भोट त लिएर आउन सक्छ नि। त्यसकारण अहिले दलहरूले यदि वास्तवमा बुद्धि पुर्याउने हो भने आफ्ना मागहरूलाई जीवित राख्दै ती मागहरूलाई गएर जनताको बिचमा कुराहरू राख्दै भन्न दलहरूले पाउँछन् नि, फलानु पार्टीले फलानु सरकारले वास्तवमा हामीलाई चाहिँ संविधान संशोधन गर्न दिएन, त्यसकारण हामी संविधान संशोधन गर्नको लागि हामीलाई बहुमत दिनुहोस्, हामीलाई त्यो म्यान्डेट दिनुहोस्, हामी संविधान संशोधन गर्छौँ भनेर उहाँहरूले त निर्वाचनमा पो जानुपर्छ।
जनतासँग प्रत्यक्ष जान सक्नु पर्यो नि।
त्यो चाहिँ वास्तवमा सबैभन्दा लोकतान्त्रिक र चाहिँ सर्वस्वीकार्य प्रक्रिया हो। र त्यस पछाडि आएको संसदले नि यदि वास्तवमा तपाईँले यथार्थ हेर्नुभयो भनेदेखि यो प्रान्तीय सीमाङ्कनसँग सम्बन्धित विषय चाहिँ संविधानको मर्म अनुसार र अन्य देशहरूको प्रचलन, सङ्घीय व्यवस्था भएका देशहरूको प्रचलन अनुसार चाहिँ जस्तो भारतमा पनि यो सीमाहरू हेरफेर गर्नु पर्यो भनेदेखि त्यो असर पर्ने प्रान्तहरूले आफ्नो भनाइ राख्न पाउँछन्। त्यो प्रान्तको प्रान्तीय लेजिस्लेसनमा गएर एसेम्ब्लीमा गएर त्यहाँबाट चाहिँ सहमति लिएर आउनुपर्छ। भनेपछि यहाँ त प्रान्तै गठन भएको छैन। त्यसकारण त्यो प्रक्रियामा गएर अर्को प्रान्तलाई चित्त बुझाएर यो त सेयर्ड शासन हो नि, सेयर्ड रुल हो नि। त्यसकारण सङ्घीयता भनेको अरूहरूको पनि विभिन्न सङ्घहरूको पनि विश्वासमा लिँदै उनीहरूसँग पनि कन्सेन्ट लिँदै सहअस्तित्वको शासन हो यो।
अब यहाँनिर तपाईँ त्यो भनिरहँदाखेरि अहिलेको अवस्थामा दलहरूले जुन कानुन बनाए, कानुनको परिधिभित्र रहेर गर्नुपर्ने कामहरूमा संविधानलाई मिचेर नै निकास निकाल्ने जस्तो प्रक्रिया देखिन्छ कि कानुन त कानुनभित्र त बस्नु सक्नु पर्यो नि, होइन?
जस्तो कुन कानुन भन्नुहोस् त?
जस्तै हामीले संविधान जारी गऱ्यौँ, एउटा पक्ष छ संविधान मान्दैनौँ भन्छौँ, अहिले हामी कुरा गरेका छौँ त्यही संविधान संशोधनका विषयलाई लिएर हामी यसैमा रुमल्लिएको अवस्था छ। संविधान संशोधन कि निर्वाचन भनेर हामीले तोकेका छौँ कि 2074 साल माघ 7 सम्म तीन तहको निर्वाचन गर्नुपर्छ भनेर हामीले कानुनमा लेख्यौँ, तर निर्वाचनका छनकहरू त देखिँदैन। तीन तहको निर्वाचन
हामीले संविधानमा त्यो कुरा संविधानमा लेख्यौँ होइन। अब सङ्घीय संसद भन्नाले के बुझिन्छ भन्दाखेरि प्रतिनिधि सभा बुझिन्छ, राष्ट्रिय सभा बुझिन्छ होइन। प्रतिनिधि सभा भनेको दुई तरिकाबाट हुन्छ, एउटा भनेको प्रत्यक्ष निर्वाचनबाट हुन्छ, अर्को समानुपातिकबाट हुन्छ। निर्वाचन भइसके पछाडि प्रत्यक्षमा हालेकै भोटमा समानुपातिक पनि हुन्छ, त्यो भइगयो। राष्ट्रिय सभाको चाहिँ निर्वाचक मण्डल हुन्छ, त्यसमा चाहिँ स्थानीय तहका प्रतिनिधिहरू हुन्छन् होइन, र प्रतिनिधि सभाका प्रान्तीय सभाका प्रतिनिधिहरू हुन्छन्। त्यसकारण सङ्घीय संसद निर्माण गर्नको लागि तपाईँले भने जस्तै संवैधानिक रूपमा के महत्त्वपूर्ण कुरा हो भनेदेखि प्रान्त र स्थानीय तहको निर्वाचन हुनुपर्छ। अनि मात्रै नेपालको संविधानले, यो नयाँ संविधानले परिकल्पना गरेको भनौँ न एउटा सङ्क्रमणकालको अन्त्य हुन्छ। प्रतिनिधि सभाको मात्रै निर्वाचन गरेर, स्थानीय तहको मात्रै निर्वाचन गरेर, प्रदेशको मात्रै गरेर हाम्रो सङ्क्रमणकालको अन्त्य हुँदैन।
प्रदेशको मात्रै गरेर
होइन, ठिकै छ, साह्रै गाह्रो पर्यो प्रतिनिधि सभाको मात्रै गरौँ भनेर राजनीतिक दलहरू एउटा सोलुसनमा पुग्न सक्छन् होइन, अरू बाँकी राख्न सक्छन्। तर यी तिनवटा निर्वाचनहरू चाहिँ एकदम यो जुन माघ 7 गतेसम्म भनेको छ 74 सालको, त्यो भित्रका एकदम अत्यावश्यक तत्त्वहरू हुन्। अब केसम्म विश्वास गर्न सकिन्छ भनेदेखि 74 सालको माघलाई टार्गेट गरेर कुनै एउटै पनि निर्वाचन भएन, मानिलिनुहोस् कुनै एउटै पनि निर्वाचन भएन। तिन तिनवटा निर्वाचन गर्नुपर्ने सरकारले एउटै निर्वाचन गर्न सकेन भनेदेखि अनि त्यस पछाडि 74 सालको पछाडिपट्टि लम्ब्याउन सकिन्छ कि सकिँदैन? कम्तीमा एउटा गरेको भएदेखि त ल गर्ने प्रक्रियामा छ भन्ने विश्वास हुन सक्थ्यो। तिन तिनवटा गर्नुपर्ने एउटै पनि गरेको छैन भने त्यतिखेर विश्वास हुन्छ? दलहरूमाथिको विश्वास रहिरहेको छ, निर्वाचन गर्न सक्छन् भन्ने कुरा चाहिँ हुन्छ। त्यसकारण मैले यहाँलाई निवेदन गर्न खोजेको के भने तिनटै निर्वाचनहरू यो चाहिँ प्रतिनिधि सभा, राष्ट्रिय सभा गठन गर्नको लागि चाहिँ तीनटै निर्वाचनहरू अपरिहार्य छन् र त्यसको लागि चाहिँ दलहरूले अहिले जुन दलहरूले विशेष गरेर सहमति गरेर विशेष गरेर सरकारले, यो सरकार त अहिले गठन भएको भनेकै यही निर्वाचनको लागि हो।
निर्वाचनकै लागि हो। अब यहाँनिर तपाईँले भन्नुभयो कि तीन तहको निर्वाचन गर्नै पर्छ। तपाईँ एउटा कानुनको विद्यार्थी हुनुहुन्छ, के देख्नुहुन्छ यही तरिकाले यही प्रोसेसले निर्वाचन सम्भव छ देख्नुहुन्छ?
अब यो टाइमिङको बारेमा चाहिँ म त्यति साह्रो विज्ञ होइन, टाइमिङ के हो, त्यसमा निर्वाचन आयोगले कति गर्न सक्छ भन्ने कुरा चाहिँ त्यो त्यसको निर्वाचनको लजिस्टिक जान्ने मान्छेहरू या त गृह मन्त्रालय या त निर्वाचन आयोगको मान्छेले बताउनुहुन्छ होइन।
ओके,
तर अहिले पनि ढिलो भइसकेको छैन। अब चाहिँ हामीले करिब हप्ता 10 दिन पनि ढिलो गऱ्यौँ भनेदेखि त्यसलाई मुस्किल पर्न सक्छ। अहिले पनि दलहरूको बिचमा सहमति हुने हो भनेदेखि त्यो चाहिँ गर्न सम्भव छ। त्यो गर्नको लागि के गर्नु पर्यो? सबैभन्दा पहिला स्थानीय तहको बारेमा सहमति जुटाउनु पर्यो होइन। स्थानीय तहको जुन अहिले प्रतिवेदन छ आयोगले दिएको, त्यसको बारेमा एउटा कन्क्लुजनमा पुग्नु पर्यो।
हेलो,
अनि र निर्वाचन गर्नको लागि के को निर्वाचन गर्ने? प्रतिनिधि सभाको निर्वाचन गर्ने। प्रतिनिधि सभाको निर्वाचन गर्नको लागि हामीसँग निर्वाचन क्षेत्रहरू छन्। पहिलाको 204 निर्वाचन क्षेत्रहरू त अब सकिए नयाँ संविधान आएपछि। अहिलेको संविधानले त 165वटा भन्छ। ती निर्वाचन क्षेत्र छन् छैनन् नि भनेपछि निर्वाचन क्षेत्र निर्धारण आयोग गठन गर्नु पर्यो कि परेन? अनि प्रान्तहरूमा निर्वाचन गर्ने हुँदाखेरि प्रान्तको निर्वाचन क्षेत्रहरू चाहिँ तयार भएका छन् त? त्यो पनि छैन। त्यसकारण निर्वाचन गर्ने सरकारले त निर्वाचन क्षेत्र निर्धारण आयोग गठन गर्नु पर्यो तुरुन्तै।
त्यो पनि भएको अवस्था छैन।
त्यो पनि त्यसको बारेमा त छलफलै भएको छैन। अनि स्थानीय निकायको चाहिँ जुन स्थानीय तहको चाहिँ जुन रिपोर्ट आएको छ त्यो रिपोर्टमा एउटा चाहिँ सहमतिमा पुग्नु पर्यो। त्यसकारण त्यो सहमतिमा पुगेर त्यो प्रक्रिया अगाडि बढाउनु पर्यो। त्यसकारण निर्वाचनको लागि अन्य केही कानुनहरू पनि छन् जुन कानुनहरू पनि पास गर्नु पर्यो। केही कानुनहरू पास भएका छन्, त्यसमा सकारात्मक छ, स्वागतयोग्य कुराहरू छन्। सरकारले पछिल्लो समयमा निर्वाचन आयोगसँग कम्युनिकेसन गरिरहेको छ, त्यो स्वागतयोग्य छ होइन। त्यसमा चाहिँ ल तयारी रहनुहोस् भनेर त्यहाँ कुराहरू भइरहेका छन्। त्यो कुराले केही आश लाग्ने कुरा पनि भएको छ। तीन दलको बिचमा चाहिँ निर्वाचन गर्ने भन्ने सहमति भएको छ। तर अहिले पनि जुन कुन कुरामा चाहिँ ध्यान दिएर गर्नुपर्ने हो ती कुराहरूमा वास्तवमा काम अगाडि बढेको छैन। म छक्क केमा परेको छु भने
तपाईँले भन्नुभयो भने कुन कुन कुरा, जस्तै कानुनी जटिलताहरू, जस्तै हामी निर्वाचन गर्ने गर्ने भनेका छौँ, तर कानुन अथवा के के कुराहरू पुरा भयो भने चाहिँ सरकारलाई सजिलो, दलहरूलाई सजिलो अनि निर्वाचनको वातावरण बन्छ, के देख्नुहुन्छ?
प्रतिनिधि सभाको निर्वाचनको लागि निर्वाचन क्षेत्र निर्धारण आयोग एकदम सबैभन्दा महत्त्वपूर्ण हो।
प्रतिनिधि सभातिर नजाउँ, अहिले स्थानीय तहतर्फ आउँ।
स्थानीय तहको सम्बन्धमा यो चाहिँ स्थानीय आयोग गठन गरे, स्थानीय तहको क्षेत्र निर्धारणहरू गर्नको लागि आयोग गठन भएको छ, त्यसले प्रतिवेदन दिएको छ। त्यो प्रतिवेदन सरकारले कार्यान्वयन गर्नु पर्यो भने कसरी कार्यान्वयन गर्ने यो विषयमा चाहिँ अब केही अलिकति अन्यलहरू जस्तो देखिन्छ। यो एउटा संविधानले किन गर्यो होला, संविधानको धारा 295 को 3 मा यस्तो आयोगको परिकल्पना किन गर्यो होला र कि यो किन कानुनमा राखेर गरेन होला, किन राजनीतिक दललाई नै वा सरकार क्याबिनेटलाई नै दिएन होला, किन संविधानमा राख्यो भन्दा त्यसको कुनै न कुनै संवैधानिक स्ट्याटस त्यसले दियो। अनि त्यसलाई के भन्यो भनेदेखि तिम्रो कामै स्थानीय तहको क्षेत्र निर्धारण गर्नु हो। के को आधारमा भन्दाखेरि सरकारले निर्धारण गरेका मापदण्डको आधारमा, जसलाई हामी टियुआर भन्छौँ होइन। त्यो टियुआर त दिइसक्यो। त्यो टियुआर देखेर के यसलाई हेरेर त्यो आयोगले स्थानीय तहको चाहिँ यो यो हुन्छन् भनेर सरकारलाई प्रतिवेदन दिइसक्यो। अब त्यो प्रतिवेदन के गर्ने सरकारले?
यहाँनिर पुनरावलोकन भनेर फेरि अर्को उपसमिति गठन गरेको अवस्था छ,
त्यसले पनि प्रतिवेदन दिइसक्यो। वास्तवमा त्यो
त्यसले पनि दिइसक्यो। अब यहाँनिर आउँदाखेरि अब के बुझ्ने त, एउटा कानुन त हेर्दाखेरि स्थानीय तह पुनर्संरचना आयोगले दिएको प्रतिवेदनप्रति सरकारले आफ्नो धारणा अथवा आफ्नो सुझावहरू दिन सक्छ कि उसले त्यसलाई फेरबदल पनि गर्न सक्छ?
अब मेरो विचारमा संविधानको धारा 75 अन्तर्गत नेपालको राजकीय भनौँ न एक्जिक्युटिभ राइट, कार्यकारी अधिकार मन्त्री परिषदमा छ। त्यो प्रयोग गरेर सरकारले एउटा चाहिँ पुनरावलोकन गर्ने समिति बनायो, बनाइ नै सक्यो, त्यसको प्रतिवेदन पनि प्राप्त गरिसक्यो, बनायो होइन।
त्यसैको आधारमा बनायो।
सरकारले आफ्नो चाहिँ त्यो राजकीय भनौँ न त्यो चाहिँ एक्जिक्युटिभ पावर प्रयोग गरेर गठन गरिसकेको प्रतिवेदन आयो र त्यसले वास्तवमा आफ्नो ठिक म्यान्डेट हेरेको छ। त्यो प्रतिवेदनले पनि के गर्यो भनेदेखि धेरै चलाएन, किनभने सरकारले यसमा धेरै चलाउनै सक्दैन। यसमा त केही देखिएका समस्याहरू, फाटाफुट्टा समस्याहरू चाहिँ हेर्ने हो, त्यो उसले हेरिसक्यो, त्यसलाई मिलाइसक्यो। यसले आनका तान फरक पार्ने गरी चाहिँ त्यस्तो सरकारले त्यसलाई चलाउन सक्दैन। यदि सरकारले चलाउन सक्थ्यो भने किन संवैधानिक व्यवस्था गरेको त? सरकारले नचलाओस्, संविधान अन्तर्गतको आयोग होस् अनि त्यसले प्रतिवेदन दियोस्, भन्ने परिकल्पना गरेर त्यो संविधानमा लेखिएको होइन। अब ल ठिकै छ, कतिपय सानातिना कुरा आयो भने एक्जिक्युटिभ राइटमा, कार्यकारी अधिकारमा सरकारले हेर्नै नसक्ने भन्ने होइन, हेऱ्यो, त्यो पनि प्रतिवेदन आइसक्यो। अब त्यो प्रतिवेदन के गर्ने? अब त्यसको चाहिँ नजिकको सबभन्दा के हो भने ल यता संविधानले यो चाहिँ निर्वाचन क्षेत्र निर्धारण आयोग पनि गठन गरेको छ, त्यसको परिकल्पना गरेको छ। त्यसको प्रतिवेदन के हुँदो रहेछ भनेर हामीले त्यो संविधानलाई हेर्नु पर्यो। त्यसको प्रतिवेदनमा चाहिँ दुईटा कुराहरू उल्लेख गरेका छन्। एउटा के भनेदेखि त्यसले चाहिँ जब निर्वाचन क्षेत्र निर्धारण आयोगले प्रतिवेदन दिन्छ सरकारलाई, दिइसकेपछि सरकारले दुईटा काम गर्नुपर्छ। एउटा चाहिँ संसदमा पठाउनु पर्दो रहेछ होइन, दोस्रो चाहिँ कार्यान्वयनको लागि निर्वाचन आयोगमा पठाउनु पर्दो रहेछ। त्यो सँगसँगै गर्नुपर्ने काम जस्तो देखिन्छ त्यो होइन। ल अब संसदमा पुर्याइसकेपछि निर्वाचन क्षेत्र आयोगको रिपोर्ट, त्यो रिपोर्टको बारेमा कोर्टमा प्रश्न उठाउन पाइँदैन भनेपछि यो पनि त्यस्तै प्रकृतिको, यसमा पनि कोर्टमा प्रश्न उठाउन पाइएन। त्यसकारण यसलाई त सरकार, यो प्रतिवेदन त सरकारलाई प्राप्त भइसकेपछि सरकारसँग अब दुईटा अप्सन छन्, या त संसदमा पठाउने, संसदमा पठाएर छलफल गराउने प्रतिवेदनलाई, र सँगसँगै निर्वाचन आयोगमा पनि कार्यान्वयनको लागि पठाउने।
यो प्रतिवेदनलाई
यसको विकल्प यही हो। यो संविधानबाट हेर्ने भने त्यही हो विकल्प।
त्यो बाहेक अर्को विकल्प छैन। ओके, हामी स्थानीय तहसम्म आएका छौँ, प्रादेशिक र सङ्घीयको कुरा गरौँला। हामी आज कुराकानी गरिरहेका छौँ पूर्व महान्यायाधिवक्ता हरि फुयालसँग। अहिलेको अवस्था के हो, कानुनी जटिलता के छन्, के भयो भने सहज हुन्छ निर्वाचनका लागि, तीन तहको निर्वाचनका लागि, आज हामी यसै विषयमा चर्चा गरिरहेका छौँ। एकैछिनलाई ब्रेक लिन्छौँ। हामी निरन्तर न्युजमा छौँ। आज हामी कुराकानी गरिरहेका छौँ पूर्व महान्यायाधिवक्ता हरि फुयालसँग। फेरि पनि स्वागत छ सर।
धन्यवाद।
अघि कुरा गऱ्यौँ कि स्थानीय तहको, तर दलहरूले कुरा गरेका छन् कि स्थानीय तह कि निकाय, यसैमा अलमल छ।
वास्तवमा संविधानले स्थानीय निकायको पनि निर्वाचन हुन सक्छ कि भन्ने सङ्क्रमणकालीन व्यवस्थामा परिकल्पना गरेको छ। अहिले पनि केही दलहरूले त्यो गरौँ भन्ने कुरा आइसकेको छ, तर एकदम यो चाहिँ सिरियस संविधानको विद्यार्थीले त्यो हेर्ने हो भने त्यो फेज अब सकियो।
निकाय भन्ने सकियो अब।
अब निकाय, किनभने यो चाहिँ जुन आयोग थियो, आयोगको प्रतिवेदन दिइसके पछाडि आयोगको प्रतिवेदन कहीँबाट पास हुनु पर्दैन। आयोगको प्रतिवेदन पेश भइसके पछाडि स्थानीय तहहरू चाहिँ विघटन भयो भन्ने मान्नुपर्छ। त्यो रिपोर्टमा त्यहाँ के उल्लेख गरेको छ भनेदेखि त्यो आयोगले सरकारले निर्धारण गरेर दिएको मापदण्ड अनुसार निर्धारण गरेका जुन स्थानीय तहहरू हुन्, त्यो निर्धारण गरेका स्थानीय तहहरूको आयोगको प्रतिवेदन मन्त्री परिषदमा पुगिसके पछाडि स्थानीय निकायहरू चाहिँ विघटित भए भन्ने कुराको मान्नुपर्ने अवस्था हुन्छ।
स्वतः विघटित भयो। अब भनेपछि कानुनत रूपमा हेर्दाखेरि चाहिँ सरकारले अब स्थानीय निकायको होइन कि तहकै निर्वाचन गराउनुपर्छ।
सुन्नु न, किन स्थानीय निकायको निर्वाचन गर्ने परिकल्पना गरेको थियो भन्दा त्यो स्थानीय निकायको निर्वाचन चाहिँ त्यतिखेर क्विकली गर्ने, तत्कालै गर्ने भन्ने परिकल्पना अन्तर्गत सङ्क्रमणकालीन व्यवस्थामा राखेको थियो। अनि त्यसको चाहिँ तहकै निर्धारण भएर आइसके पछाडि अब त्यता फर्किनुहुन्छ, संविधानले त वास्तवमा त्यसलाई रोक्यो नि। अब स्थानीय तह नै बनिसके, अब त्यसलाई अलिकति तलमाथि गर्ने हो भने कि त कार्यान्वयनको लागि निर्वाचन आयोग पठाउनु पर्यो, निर्वाचन आयोगले सोलुसन माग्छ, कि त संसदमा पठाउनु पर्यो, संसदले केही डाइरेक्सन दिन्छ। अब त्यो गरेर स्थानीय तहको निर्वाचन गर्न नै वास्तवमा सबैभन्दा राम्रो, उत्तम र संवैधानिक विकल्प हो।
ओके, यहाँनिर आउँ। स्थानीय तहको निर्वाचन गर्न बाटो खुल्यो, संविधानले दियो।
खुल्यो खुल्यो
हामी २०७४ माघ ७ सम्म तीन तहको निर्वाचन भनेका छौँ। स्थानीय तहलाई त बाटो खुल्यो, सरकारलाई पनि खुल्यो, राजनीतिक दलहरूलाई पनि खुल्यो, संविधानले दिएको अधिकार। प्रदेश र सङ्घीय चुनाव गर्दाखेरि अहिले जुन स्थानीय तह पुनर्संरचना आयोग छ, त्यस्तै गरी प्रादेशिक आयोग र सङ्घीय आयोग बन्नुपर्छ कि पर्दैन?
पर्दैन, त्यसमा एउटै आयोग, निर्वाचन क्षेत्र निर्धारण आयोग गठन भयो हुन्छ, त्यसैले गर्ने हो त्यो दुईटै काम त्यसैले गर्ने हो। निर्वाचन क्षेत्र निर्धारण आयोगले नै प्रतिनिधि सभाको क्षेत्र पनि निर्धारण गर्छ, प्रान्तीय एसेम्ब्लीको पनि त्यसले चाहिँ निर्वाचन क्षेत्र निर्धारण गर्छ। त्यसको सिद्धान्त पनि सहमति भइसकेको छ। प्रतिनिधि सभाको लागि पठाएको जुन निर्वाचन क्षेत्र हो त्यही निर्वाचन क्षेत्रको आधी आधी भनेको एउटा निर्वाचन क्षेत्रमा दुईटा प्रान्तका चाहिँ निर्वाचन क्षेत्र हुन्छन्, तर पनि दुईटा गर्नको लागि सीमा कता कताबाट गर्ने भन्ने सहमति त गर्नु पर्यो। त्यसकारण एउटै आयोगले त्यो दुईटा काम गर्छन्। सबभन्दा पहिलो प्राथमिकता प्रदेश सभाको निर्वाचन हुन्छ र चाहिँ प्रतिनिधि सभाको निर्वाचन हुन्छ भन्ने कुराको चाहिँ यदि विश्वास दिलाउने हो भने निर्वाचन क्षेत्र निर्धारण आयोग गठन गर्नु पर्यो।
भनेपछि ती आयोग जुन सङ्घीय आयोग, प्रादेशिक आयोग भन्ने छन्, त्यो चाहिँ गठन गर्न आवश्यक छैन।
छैन त्यो एउटै निर्वाचन क्षेत्र निर्धारण होइन, निर्वाचन क्षेत्र निर्धारण आयोगलाई प्रतिनिधि सभाको पनि गर्ने अधिकार छ, प्रान्तको पनि गर्ने अधिकार छ।
संविधानमा त त्यही लेखिएको अवस्था छ त,
तपाईँ यसमा ढुक्क हुनुहोस्, त्यसले असर गर्दैन, त्यो एउटै हो त्यो।
त्यसले असर गर्दैन।
अब बरु कस्तो गठन गर्ने, त्यसलाई समावेशी बनाउनु पर्यो, सबै दलको प्रतिनिधित्व हुने खालको बनाउनु पर्यो, सर्वोच्चको रिटायर्ड न्यायाधीशको कुरा छ, अब त्यस कारण त्यो पनि एक्सेप्टेबल बनाउनु पर्यो। त्यो पनि एक्सेप्टेबल बनाएनन् भने त अब दलहरूले संविधान एउटा छ, त्यो संविधानले चाहिँ हाम्रो अब बहुलवादी संस्कृति राख्नुपर्छ भन्छ, समावेशी संस्कृति राख्नुपर्छ भन्छ। संविधानको मूल मर्म अन्तर्गत बनाएर सबैलाई चाहिँ त्यो समावेशी भनेको जात जातिको मात्रै होइन, त्यो राजनैतिक दलहरूको पनि समावेशी हो। त्यस कारण त्यो चाहिँ व्यापक समावेशी हुने गरी बनायो भनेदेखि, त्यो सबैलाई स्वीकार्य हुने गरी बनायो भने त्यो प्रक्रिया अन्तर्गत चाहिँ वास्तवमा प्रतिनिधि सभा र प्रान्तीय सभाको निर्वाचनको क्षेत्र निर्धारण गर्ने कुरामा हामी अगाडि बढ्न सक्छौँ र त्यो ढिलो भइसक्यो।
अहिलेको अवस्थामा
अहिलेको जति सक्दो छिटो गरिसक्नुपर्छ त्यो।
अब यदि निर्वाचन भएन भने, एक तहको मात्रै निर्वाचन भयो भने केही सल्युसन आउँछ अथवा कानुनी जटिलता निस्कन सक्छ देशमा, के देखिन्छ?
निर्वाचन तिनटै तहको हुनुपर्छ होइन सिद्धान्त त, त्यसकारण हाम्रो सङ्क्रमणकाल सकिन्छ।
सिद्धान्त त
सकिएन भने पनि अब कुन गर्ने भन्ने कुरा आउन सक्छ। अब यसमा कुन भन्ने कुरा भएन। सबैभन्दा पहिलो भनेको जनताले धेरै 18-20 वर्षदेखि नभएको भनेको स्थानीय तहको, स्थानीय निकायको, त्यस कारण पहिलो प्राथमिकता हेर्दा त्यसलाई गरौँ भन्ने जस्तो लाग्छ। तर त्यसले चाहिँ संवैधानिक सङ्कट टार्दैन।
टार्दैन,
संवैधानिक सङ्कट टार्ने भनेको चाहिँ प्रतिनिधि सभाकै निर्वाचन हो होइन। अब हामीसँग प्रशस्त समय छ नि, माघ 7 भनेको त धेरै हो नि, 74को माघ 7 भनेको त अझै धेरै समय छ नि। यो समयमा अहिले पनि दलहरूले सहमति गरेर चाहिँ प्रक्रिया अगाडि बढाउन सक्छन् र तिनटै निर्वाचनमा सहमति हुन सक्छन्। इन अ वर्स्ट केस तिनटै निर्वाचन एकैचोटि पनि हुन सक्छ। राज्यको खर्च पनि कम भयो होइन, एउटै उसमा चाहिँ गयो, बाकसहरू फरक फरक राख्न सकिन्छन्। अब त्यसमा चाहिँ दलहरूले पनि आफ्नो धेरै खर्च गर्नु परेन, उम्मेदवारले पनि खर्च गर्नु परेन। इन अ वर्स्ट केस तिनटै निर्वाचन एउटा एकैचोटि गर्ने सहमतिमा पनि पुग्न सकिन्छ।
त्यो सम्भव देख्नुहुन्छ?
त्यो सम्भव छ, किन छैन? त्यो चाहिँ हामीले दुईटा निर्वाचन समानुपातिक र प्रत्यक्षको त दुईटा बाकस अहिले राखेकै छौँ नि होइन,
त्यसमा स्थानीय पनि प्रादेशिक पनि सबै राख्न मिल्छ।
प्रान्तीय राख्न सकिन्छ।
चारवटा बाकस राखे त
निर्वाचन आयोगको काम धेरै हुन्छ, उसले चाहिँ जनचेतना धेरै बढाउनु पर्ने, बाकसहरू कस्ता कस्ता छन्, कहाँ कहाँ भोट हाल्नुपर्ने भन्ने निर्वाचन आयोगले बढी मेहनत गर्नुपर्ने हुनसक्छ। तर खर्चको हिसाबले हेर्नु हो भने अरू दुई दुईवटा चुनाव गर्नुपर्ने खर्च त्यहीचोटि लगाएर निर्वाचन आयोगलाई बढी रिसोर्सेस दिएर जनचेतना फैलाउने निर्वाचन आयोगलाई चाहिँ म्यान्डेट उसको छँदैछ, उसलाई दिएर त्यतातिर काम गर्यो भने त्यो एउटा एकैचोटि पनि हुनसक्छ नि त्यो।
हस्,
त्यसकारण मैले भनेको चाहिँ यो माघ 7 भनेको चाहिँ यस्तो डेडलाइन हो जो कटाउनु हुँदैन, जुन कटाउनु हुँदैन। कटायो भनेदेखि के हुन्छ, अब वास्तवमा त्यो हिसाबले सोच्नु पनि हुँदैन। हामीसँग प्रशस्त समय छ, त्यही हिसाबले चाहिँ तयारी कल्पना पनि गर्नु हुँदैन।
त्यो कल्पना पनि नगरौँ। हस् त, धन्यवाद छ आइदिनु भयो।
धन्यवाद, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो पूर्व महान्यायाधिवक्ता हरि फुयाल। हस् त, आजको लागि 6 प्रश्न यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।